Okay, good evening. ल, तपाईँहरू हिजोको इक्जामको आज हामी फिडब्याक गर्दैछौँ। यो शनिबारे श्रृङ्खला अन्तर्गतको खरिदारको द्वितीय पत्रको फिडब्याक सेसन हो यो हाम्रो। ल, अब हामी सुरु गरौँ है, किनभने ढिला नगरी हामी 7 बजीभन्दा पहिला हामी सक्नुपर्छ, किन तपाईँहरूको अर्को पनि फिडब्याक छ त्यस पछाडि। त्यस कारणले गर्दा अब हेरौँ है त। प्रत्येक क्वेसनदेखि सुरुदेखि मैले भर्खर भर्खर क्वेसन एन्सर टाइप गर्दै थिएँ, लास्टको एउटा क्वेसन त सकिसकेको छ नि, तपाईँहरूलाई सर भनिदिन्छु, अरू चाहिँ म पिडिएफमा तपाईँहरूलाई देखाउँछु है त। स्क्रिन सेयर गरौँ, हेरौँ है। स्क्रिन देखिन्छ? ओके, ल हेरौँ है त। पहिलो क्वेसन थियो हाम्रो, ओके, हाम्रो पहिलो क्वेसन थियो कार्यालयको परिचय। कार्यालय भन्नाले के बुझिन्छ, सरकारी कार्यालय र निजी कार्यालय बीचको भिन्नता छुट्याउनुहोस्, भिन्नता लेख्नुहोस् भन्ने प्रश्न थियो। 1 + 4 थियो होला सायद अङ्कभार। हामीले जहिले पनि उत्तर पुस्तिकामा प्रश्नको उत्तर लेख्दै गर्दा पहिलो कुरा प्रश्नको भाव झल्किने गरी उत्तर पुस्तिकामा प्रश्नको टाइटल दिने, प्रश्न नम्बर यतिको उत्तर भनेर लेख्ने, अनि त्यसपछि उत्तर पुस्तिकामा प्रश्नको भाव झल्किने गरी एउटा टाइटल चाहिँ दिने, जस्तो कार्यालयको परिचय, सरकारी कार्यालय र निजी कार्यालय बीचको भिन्नता, यो भयो। अब हामीलाई फर्स्ट पार्टमै कार्यालयको परिचय हामीलाई अङ्कभारमा दिएर सोधेको छ भने सब हेडिङ पनि बनाउने, कार्यालय भनेर लेखियो। अब यसमा पूर्व निर्धारित लक्ष्य र एवं उद्देश्य हासिल गर्नका लागि कुनै स्थानमा आर्थिक, भौतिक, मानवीय लगायतका अन्य स्रोत साधनहरूको एउटा संयोजित संयन्त्र जसलाई हामीले कार्यालय भन्छौँ। म तपाईँहरूलाई कार्यालयको बारेमा 10-15वटा आयाममा कार्यालयको डेफिनेसन लेखाएको छु क्लासमा है। शाब्दिक अर्थमा कार्यालय भनेको यो होदेखि लिएर साङ्गठनिक अर्थमा यो हो भन्ने शब्दका विभिन्न डाइमेन्सनमा, विभिन्न आयाममा आयामिक डेफिनेसनहरू मैले लेखाएको छु। राम्रोसँग पढ्नु भने सजिलो पनि छ। यसलाई अभिलेखालय, कमा सचिवालय आदिका नामले पनि चिनिन्छ। यो सङ्गठन सञ्चालन तथा व्यवस्थापनसँग सम्बन्धित विषय हो। किन भन्दा कुनै पनि हामीले कार्यालयको परिचय, कार्यालयको विषयमा पढ्दै गर्दा हामीले सङ्गठन के हो, सङ्गठन भनेको के हो भन्ने कुरा नबुझिकन र सङ्गठनको साङ्गठनिक अस्तित्व कायम गर्नका लागि कार्यालयको स्थापना गरिएको भन्ने कुरा थाहा नहुँदासम्म हामीले कार्यालयको वास्तविक परिचय बुझिरहेको हुँदैनौँ। पढेर मात्र भएन, यो कार्यालयको जुन डेफिनेसन छ, यो डेफिनेसन पनि कसरी आयो भन्ने कुरा थाहा हुनुपर्छ। यो पूर्व निर्धारित लक्ष्य उद्देश्य जुन डेफिनेसन छ, डेफिनेसन पनि सङ्गठनको परिचय बुझ्यो भने मात्र थाहा हुन्छ। त्यसैले गर्दा मैले के भने यो सङ्गठन सञ्चालन तथा व्यवस्थापनसँग सम्बन्धित विषय पनि हो है। अर्को कुरा, यो सरकारी कार्यालय र निजी कार्यालय बीचको भिन्नता भनेको छ। यसमा हामीले सरकारी कार्यालय निजी कार्यालय टेबल बनायौँ अनि लेख्यौँ। यो सेवा केन्द्रित हुन्छ, विशेषतः सेवामुखी हुन्छ सरकारी कार्यालय भन्ने बित्तिकै भने निजी कार्यालयहरू नाफा केन्द्रित हुन्छ, नाफा पनि कमाउने उद्देश्य रहेको हुन्छ। अब यो सरकारी कार्यालय भन्ने बित्तिकै सरकारद्वारा प्रत्यक्ष रूपमा नियन्त्रणमा रहन्छ, डाइरेक्टली कन्ट्रोलिङ सिस्टम सरकारको हुन्छ मेकानिजम भने यो सो नियन्त्रण है, यो सो मिलेन, अलिकति सो हुन्छ, यो सो भनेर त्यो होइन, सेल्फ कन्ट्रोलिङ सिस्टम भनेको हो। सो नियन्त्रण साथै सरकारद्वारा अप्रत्यक्ष रूपमा नियन्त्रणमा रहन्छ। टाइपिङ गर्दा अलिकति इरर भएको। अर्को कुरा, यसको लक्ष्य भनेको पब्लिक वेलफेयर हुन्छ, अर्थात् जनकल्याणको उद्देश्य हुन्छ। जहिले पनि सरकारी कार्यालय स्थापना के का लागि हुन्छ भन्दा जनताको हित र कल्याणका लागि हुन्छ। त्यही भएर यो पब्लिक वेलफेयर यसको उद्देश्य हो भने निजी कार्यालयको उद्देश्य व्यावसायिक सफलता पनि हो, बिजनेस सक्सेस हो। अब सरकारी कार्यालयहरू बढी प्रक्रियामुखी हुन्छ भने यो बढी नतिजामुखी हुन्छ, रिजल्ट ओरिएन्टेड हुन्छ भने यो प्रोसेस ओरिएन्टेड हुने भयो। अर्को, सरकारी कार्यालयमा equal treatment to the all customer, सबै सेवाग्राहीलाई समान व्यवहार गरिन्छ भने निजी कार्यालयहरूमा pay basis treatment to the customer होइन, पे बेसिसका आधारमा पनि सेवाग्राहीलाई व्यवहार हुन सक्छ भन्ने कुरा भयो। अर्को, सरकारी कार्यालय भन्ने बित्तिकै संविधान र सरकारका नीतिबाट निर्देशित हुन्छ, मुलुकको कन्स्टिट्युसन र गभर्मेन्ट पोलिसीबाट गाइडेड हुन्छ भने निजी कार्यालय भन्ने बित्तिकै संविधानबाट गाइडेड नहुने भनेको त होइन, सबै संविधानको अधीनमा रहेर नीति, कानुन, कार्यविधि र मापदण्डहरू बन्ने नै हुन्। तर पनि यो मूलत यो व्यवसाय र मार्केट पोलिसीबाट गाइडेड हुन्छ, एउटा बजार नीतिबाट यो गाइडेड हुन्छ है। र अन्त्यमा हामीले यो सरकारद्वारा जनसाधारणलाई शासन, विकास र सेवा प्रवाह गर्ने उद्देश्यले स्थापना गरिएको सरकारको पूर्ण स्वामित्व रहेको कार्यालय सरकारी कार्यालय हो भने सरकारको कुनै पनि स्वामित्व नरहेको अन्य कुनै व्यक्ति विशेष वा समूहको स्वामित्व रहेको कार्यालयलाई हामीले निजी कार्यालय भन्छौँ भनेर यसरी लेखिदियो है। हेर्नु भएको छ नि, सरकारद्वारा जनसाधारणलाई शासन विकास र सेवा प्रवाह गर्ने उद्देश्यले स्थापना गरिएको सरकारको पूर्ण स्वामित्व रहेको कार्यालय सरकारी कार्यालय हो भने सरकारको कुनै पनि स्वामित्व नरहेको अन्य कुनै व्यक्ति विशेष वा समूहको स्वामित्व रहेको कार्यालयलाई निजी कार्यालय हो, त्यो कार्यालय निजी कार्यालय हो भनेर भन्यो। नेक्स्ट क्वेसन हेरौँ, क्वेसन नम्बर 2 को एन्सर। जस्तो सहायक कर्मचारीको क्षमता बढाउन अभिवृद्धि गर्न के गर्नु पर्ला, तपाईँको रचनात्मक केही सुझाव छ भने दिनुहोस् भनेको थियो क्वेसन्समा। सहायक कर्मचारीको क्षमता कसरी बनाउने त? किन सहायक कर्मचारी कुनै पनि कार्यालय कार्य सम्पादनका आधारहरू हुन् है, तिनीहरू प्रमुख तत्त्वहरू समेत हुन्। सहायक कर्मचारी बिना कार्यालयको कार्य सम्पादन ले जुन लक्ष्य र उद्देश्य राखेको छ त हासिल हुन सक्दैन भनेपछि सहायक कर्मचारी भन्ने बित्तिकै हामीले कार्यालयको प्रमुख उच्च अधिकारी वा अधिकृत स्तरको अधिकारीलाई कार्यालयको कार्य सम्पादनमा सहयोग गर्ने कर्मचारीलाई सहायक कर्मचारी भनिन्छ। हेर्नुहोस् है, अधिकृत स्तर जस्तो निजामती सेवामा जस्तो अधिकृत स्तर र सहायक स्तर भनेर कर्मचारीलाई स्तरका आधारमा दुई भागमा वर्गीकरण गर्न सकिन्छ। अधिकृत स्तर भन्ने बित्तिकै राजपत्राङ्कित तृतीय श्रेणीदेखि विशिष्ट श्रेणीसम्म मुख्य सचिवसम्म भन्ने सहायक स्तर भन्ने बित्तिकै हामीले के बुझ्छौँ भन्दा श्रेणीविहीनदेखि हाम्रो राजपत्र अनङ्कित प्रथम श्रेणीसम्म अर्थात् नासुवा सोसरसम्म। यसैले गर्दा उक्त कर्मचारीको क्षमता अभिवृद्धि गर्न अवलम्बन गर्नुपर्ने उपायहरू यस प्रकार रहेका छन्। पहिलो कुरा, कामसँग सम्बन्धित व्यवहारिक तालिम र प्रशिक्षण प्रदान गर्ने। जे उसको काम हो, दिएको तोकिएको जे काम छ त्योसँग सम्बन्धित प्र्याक्टिकल अप्रोचमा ट्रेनिङहरू आदि दिने कुरा गर्नु पर्यो, प्रशिक्षणहरू दिने कुरा गर्नु पर्यो। अर्को कुरा, सम्भव भएसम्म प्री ट्रेनिङको व्यवस्था, प्री सर्भिस ट्रेनिङको व्यवस्था पनि मिलाउने। जस्तो अफिसरहरूलाई ब्याच ट्रेनिङ भनेर सर्भिसमा जानुभन्दा पहिला प्री सर्भिस ट्रेनिङको व्यवस्था हुन्छ, त्यसै गरी सहायक कर्मचारीहरूलाई पनि प्री सर्भिस, पोस्ट सर्भिस त भइहाल्यो, प्री सर्भिस ट्रेनिङको व्यवस्था मिलाउने है, मिलाउने काम पनि गर्नु पर्यो। अर्को कुरा, कार्य विवरण तयार गरी कार्य जिम्मेवारी प्रदान गर्ने भनेको वर्क डिस्क्रिप्सन होइन, कार्यालयको कामको विवरणहरू तयार गरेर हरेक कर्मचारीलाई योग्यता, क्षमता, अनुभव र रुचिका आधारमा कर्मचारीको के गर्नु पर्यो, कामको जिम्मेवारी पनि प्रदान गर्नु पर्यो। अर्को, कर्मचारीलाई प्रविधि मैत्री बनाउने, सकेसम्म कर्मचारीलाई के गर्ने भन्दा प्रविधि मैत्री, टेक्नोलोजी फ्रेन्डली बनाउने। किन हामी ई गभर्नेन्सको कुरा गर्छौँ, आधुनिक विद्युतीय शासन, प्रविधिमा आधारित शासन व्यवस्था, आइसिटी बेस्ड सर्भिस डेलिभरी भन्छौँ भनेपछि कर्मचारीलाई प्रविधि मैत्री बनाउनु पर्यो। अर्को, कार्यालयमा सिकाइ मैत्री वातावरण निर्माण गर्ने है, अलिकति सिक्ने सिकाउने खालको वातावरण कार्यालयमा निर्माण गर्नु पर्यो। अधिकृत स्तरको कर्मचारी वा नेतृत्वद्वारा समय समयमा मार्गदर्शन पनि प्रदान गर्ने। अधिकृत स्तरको नेतृत्व, कर्मचारी, नेतृत्व, कार्यालयको सङ्गठनको द्वारा समय समयमा सहायक कर्मचारीलाई मार्गदर्शन प्रदान गर्नु पर्यो। साथै दण्ड पुरस्कारको व्यवस्था गर्ने र सोको पूर्ण एवं व्यवहारिक कार्यान्वयन गर्ने। दण्ड पुरस्कार सम्बन्धी व्यवस्था गर्ने, व्यवस्था गरेर मात्र भएन, त्यसको यथार्थमा के हुनु पर्यो, व्यवहारमा प्रभावकारी त्यसको कार्यान्वयन गर्ने। पेसागत वृत्ति विकासको अवसर प्रदान गर्ने भनेको अब करियर डेभलपमेन्टको कुराहरू भयो, अनि बढुवाका कुराहरू, पेसागत वृत्ति विकासको, वृत्ति विकास, पेसागत विकास, त्यसमा वृत्ति विकास पनि हुन्छ, क्षमता विकासका कुराहरू पनि रहन्छन् है। अर्को कुरा, कार्यको प्राथमिकता निर्धारण, समय व्यवस्थापन तथा कार्यतालिका बनाउने जस्ता कार्यहरू सिकाउने है। कामको प्राथमिकता कसरी निर्धारण गरेर गर्ने, एउटा प्लानिङ गर्ने कुरा, टाइम म्यानेजमेन्ट कसरी गर्ने होइन, सेड्युल कसरी निर्माण गर्ने, वर्क सेड्युल, यी कार्य कुराहरू सिकाउने। उनीहरूका गुनासा, उनीहरूका पनि गुनासा हुन सक्छन्, असन्तुष्टिहरू हुन सक्छन्, केही सुझावहरू हुन सक्छन्, ती कुराहरूलाई सुन्ने र सोको उचित सम्बोधन गर्न तत्पर रहने है, ताकि उनीहरूलाई पनि उत्प्रेरणा मिलोस्, मनोबल प्रदान होस् है। मनोबल र उत्प्रेरणा बढाउने काम गर्ने है। कर्मचारीको मनोबल उत्प्रेरणाको स्तर कमजोर छ, अझ विशेष गरी सहायक कर्मचारीको मनोबल उत्प्रेरणा बढाउनु नै पर्नेछ। किन भन्दा सहायक कर्मचारी भनेका फ्रन्टलाइनरहरू हुन्। नागरिकलाई शासनको सुखद अनुभूति दिलाउने कुरामा नागरिकसँग, सेवाग्राहीसँग बढीभन्दा बढी जोडिने फ्रन्टलाइनरहरू को हुन् त भन्दा सहायक कर्मचारीहरू। अर्को, कार्य सम्पादन मूल्याङ्कन गरी सुधारका लागि आवश्यक फिडब्याक पनि दिने। उनीहरूको कामको जे काम दिएको थियो, तोकिएको थियो, जुन कार्यविधि दिएको थियो, जुन उद्देश्य दिएको थियो, जुन सूचकाङ्कहरू थिए, सूचकहरू थिए, त्यसका आधारमा तिनीहरूको कार्य सम्पादनको मूल्याङ्कन गर्ने र आवश्यक सुधारका लागि केही फिडब्याक दिनुपर्ने भए त्यो पनि दिने, ताकि उनीहरूको कार्यक्षमता, काम गर्न सक्ने क्षमतामा सुधार आओस् है।
यसरी अन्त्यमा सङ्गठन तथा कार्यालयले माथि उल्लेखित उपायहरूलाई यदि प्राथमिकताका साथ यदि अवलम्बन गर्यो भने सहायक कर्मचारी मात्र होइन, समग्र सङ्गठन र कार्यालयको नै सक्षमता बढेर जान्छ है। जति माथि उल्लेखित कुराहरू छन् यी कुराहरू यदि कुनै पनि सङ्गठन र कार्यालयले व्यवहारमा राम्रोसँग अवलम्बन गर्यो भने के हुन्छ त भन्दा सहायक कर्मचारी मात्र होइन, समग्र सङ्गठन र कार्यालयको नै सक्षमता बढेर जान्छ भनेर लेख्नु पर्यो है। केही मेसेज गर्नुभएको छ? लेख्दा राम्रो, कम्पलसरी कहीँ पनि छैन, कुनै पनि कुरामा कम्पलसरी भन्ने नै छैन, आन्सर लेख्ने हो। तर हेरौँ त प्रश्न नम्बर 3 को उत्तरमा कार्य फर्छुटको प्राथमिकताका आधारमा चिठी पत्रको वर्गीकरण। हेर्नुहोस् है त, कार्य फर्छ्यौटको प्राथमिकताका आधारमा चिठी पत्रको वर्गीकरण, त्यसमा हेरौँ सूचना तथा जानकारीको आदान प्रदान गर्ने संसारको एक औपचारिक एवं आधिकारिक लिखित माध्यम जसलाई हामीले चिठी पत्र भनेर भन्छौँ। के अरे, सूचना तथा जानकारीको आदान प्रदान गर्ने संसारको एक औपचारिक एवं आधिकारिक लिखित माध्यम जसलाई हामीले चिठी पत्र भन्छौँ। कार्य फर्चुटको प्राथमिकताका आधारमा चिठी पत्रको वर्गीकरणलाई सुशासन व्यवस्थापन तथा सञ्चालन नियमावली 2065मा व्यवस्था गरिएको छ, जुन देहाय बमोजिम रहेको छ। कार्य फर्चुटको प्राथमिकता के तोकेको छ भन्ने कुरा सुशासन व्यवस्थापन तथा सञ्चालन नियमावली 2065मा व्यवस्था गरेको छ, जुन चाहिँ देहाय बमोजिम रहेको छ, जसमा साधारण पत्र भनेर छ। साधारण पत्र भन्ने बित्तिकै चारवटा पत्रको प्रकृति छ, प्रकार छ वर्गीकरणमा, साधारण, जरुरी, अति जरुरी, तुरुन्त भनेर छ। यो चेन्ज भएको छ, संशोधन भएको पनि यो 2081 को फागुनतिर संशोधन भएको थियो। त्यसैले संशोधित कुरा लेखिरहेको हुँदैन, म क्लासमा पनि भनिरहेको हुन्छु। संविधान कानुनका कुराहरू, संशोधन भएका कुराहरूलाई पनि तपाईँले ध्यान दिनु होला, किन भन्दाखेरि कतिपय बुक्सहरूमा त्यो अपडेट गरिरहेको पाइँदैन है। पहिलो साधारण पत्रमा यदि आफैले कार्य फर्चुट गर्नुपर्ने भए 7 दिनभित्र कार्य फर्चुट गर्नुपर्ने र माथिल्लो तहमा पेश गरेर कार्य फर्चुट गर्नुपर्ने छ भने 3 दिनभित्र कार्य फर्चुट गर्नुपर्ने, यो चेन्ज भएको छ। अर्को जरुरी पत्रमा आफैले कार्य फर्चुट गर्नुपर्ने भएमा 5 दिनभित्र कार्य फर्चुट गर्नुपर्ने, माथिल्लो तहमा पेश गरेर यदि कार्य फर्चुट गर्नुपर्ने छ भने 2 दिनभित्र कार्य फर्चुट गर्नुपर्ने। र अति जरुरी पत्र छ, आफैले कार्य फर्चुट गर्नुपर्ने भएमा 3 दिनभित्र कार्य फर्चुट गर्नुपर्ने र माथिल्लो तहमा पेश गरेर कार्य फर्चुट गर्नुपर्ने भएमा 2 दिनभित्र कार्य फर्चुट गर्नुपर्ने। अर्को तुरुन्त भन्ने छ, आफैले कार्य फर्चुट गर्नुपर्ने भएमा वा माथिल्लो तहमा पेश गरी कार्य फर्चुट गर्नुपर्ने भएमा यी दुवै अवस्थामा पत्र प्राप्त हुनासाथै कार्य फर्चुट गर्नुपर्ने है। यसरी तुरुन्त भनेर लेख आएको पत्र यसै गरी गर्ने भनेर छ। अन्त्यमा माथि उल्लेख भएअनुसार कार्य फर्चुटको प्राथमिकताको आधारमा चिठी पत्रको वर्गीकरणलाई व्यवहारमा कार्यान्वयन गर्न सके कार्य सम्पादनमा शीघ्रता र प्रभावकारिता अभिवृद्धि हुन जान्छ। यसरी तोके अनुसार गरियो भने कार्य सम्पादनमा प्रभावकारिता अभिवृद्धि हुन्छ, जसले सेवा प्रवाहमा समेत प्रभावकारिता ल्याउँछ। क्वेसन नम्बर 4 के मेसेज गर्नुभएको थियो? क्वेसन नम्बर 4 हेरौँ है त। ओके, म पठाइदिन्छु, लास्टमा हेरौँला, कुरा गरौँला है त। लास्टमा हामी माइक अन गरेर कुरा गरिहाल्छौँ, नो प्रब्लम है। माइनोटको परिचय र प्रभावकारी माइनोट तयार गर्ने तरिकाहरू लेख भनेर प्रश्न थियो। माइनोटको परिचय र प्रभावकारी रूपमा माइनोट तयार गर्ने तरिका। माइनोट भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो? निर्णय पुस्तिका हो। कुनै पनि सभा वा बैठकमा भएका छलफलहरू, काम कारबाहीहरू र तत्सम्बन्धमा भएका निर्णयहरूको औपचारिक एवं आधिकारिक अभिलेख नै माइनोट हो। कुनै पनि बैठक सभामा भएका छलफल, प्रस्ताव, एजेन्डा हुन्छन्, एजेन्डा त्यस उप भएका छलफल र त्यस उप भएका निर्णय, यी सबै कुराहरूको औपचारिक एवं आधिकारिक जुन अभिलेख राखिन्छ त्यसलाई हामीले के भन्छौँ? माइनोट भन्छौँ। त्यही भएर माइनोटलाई निर्णय पुस्तिकाका नामले पनि चिनिन्छ, किनभने निर्णय भएका कुराहरूलाई निर्णय पुस्तिका, त्यो पुस्तिकामा लेखिने भएर त्यसलाई निर्णय पुस्तिका पनि भन्छ। यसले बैठकमा भएका निर्णयहरूलाई वैधानिकता प्रदान गर्छ, भनेको कानुनी मान्यता दिलाउँछ। माइनोट गरेपछि त्यसले कानुनी मान्यता प्राप्त गर्छ। अब प्रभावकारी रूपमा माइनोट तयार गर्ने तरिका के हो त भन्दा पहिलो कुरा सचिवले माइनोट लेख्ने हो। जहिले पनि सङ्गठनको कार्यालयको सचिवले माइनोट लेखिन्छ। सचिवले अध्यक्षसँग परामर्श गरी बैठकको माइनोट तयार गर्ने है। अध्यक्षसँग परामर्श गरेर बैठकको माइनोट तयार गर्नुपर्छ, जसमा बैठकको मिति, स्थान, समय र उपस्थिति जनाइन्छ। बैठकको उद्देश्य र एजेन्डा तथा छलफलका विषयहरू सिलसिलामा स्पष्ट लेखिन्छ, कार्ययोजना। अर्को बैठकको प्रकृति, प्राकृतिक होइन, बैठकको प्रकृति है, सरी प्राकृतिक बारे छ, बैठकको प्रकृति यो चाहिँ प्राकृतिक बारे छ, यो प्रकृति हो है त। यसलाई एकचोटि मैले बोल्ड गरेर राख्छु यहाँ, अन्डरलाइन गरेर।
यो के हो भन्दा प्रकृति हो। उल्लेख जस्तै नियमित बैठक हो कि विशेष बैठक हो कि आकस्मिक बैठक हो, कस्तो प्रकृतिको बैठक हो। अनि बैठकमा उठेका महत्त्वपूर्ण विचार र सुझावहरूलाई पनि समेट्ने, अनि बैठकमा भएका निर्णयहरूलाई बुँदागत रूपमा सहमतिका साथ लेख्ने। प्रस्ताव उप यदि मतदान भएको छ भने कति मतबाट स्वीकृत भएको प्रस्ताव हो वा अस्वीकृत भएको, स्वीकृत वा अस्वीकृत है, अ थप्नु पर्यो, के छ स्वीकृत वा अस्वीकृत, यसलाई पनि म अलिकति हाइलाइट गरेर तपाईँहरूलाई नोट पठाउने बेलामा चाहिँ मलाई करेक्सन गरिदिन्छु के है, सर लेख्ने क्रममा अलिअलि मिस्टेक भयो होला, के भएको सो लेख्ने। अर्को कुरा, कुनै पनि कार्य जिम्मेवारी तोकिएको भए त्यसलाई स्पष्ट उल्लेख गर्ने, जस्तै कसले के गर्ने, कहिलेसम्म गर्ने आदि कुराहरू। निर्णयलाई प्रचलित कानुनसम्मत बनाउने, सकेसम्म निर्णयलाई विधिसम्मत र कानुनसम्मत बनाउने, औपचारिक एवं शिष्ट भाषाको प्रयोग गर्ने, दोहोरो अर्थ लाग्ने शब्दको प्रयोग नगर्ने, संक्षिप्तता, स्पष्टता र शुद्धतालाई ध्यान दिने, तयार भइसकेपछि बैठकमा सहभागीहरूको हस्ताक्षरसहित प्रमाणित पनि गराउने अनि सुरक्षित गरी अभिलेख राख्ने। भनेको मतलब माइनोट तयार गर्दा ध्यान दिनुपर्ने कुरा के के छन् भन्ने कुरा पनि मैले तपाईँलाई लेखाएको थिएँ होला क्लासमा, ती कुराहरू लेख्दा पनि हुन्छ है। के को मिटिङ छ सर? मिटिङ भनेको मैले बुझिनँ। रिमा यादवजी के को मिटिङ भन्नुभयो? भनेको मतलब कुनै पनि बैठकको कुरा गरेको हो मैले यो, ए के को मिटिङ भन्दा पनि कुनै पनि बैठक। प्रश्न नम्बर 5 को उत्तरमा यो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको केसमा अरे कर्मचारी प्रशासन तथा योजना महाशाखामा कार्यरत दुईजना नासुहरूलाई चाहिँ मातहतको निकायमा सरुवा गर्न उठाइने टिप्पणीको पूर्णतःको टिप्पणी मसौदा ढाँचा प्रस्तुत गर्नुहोस् भन्ने प्रश्न थियो है। प्रश्न अलिकति कम्प्लिट आएको थिएन होला तपाईँहरूलाई, मैले सायद प्रश्न कम्प्लिट आएको थिएन कि जस्तो लागेको छ, एकचोटि मैले हेर्छु है त प्रश्न तपाईँहरूलाई कसरी आएको थियो। यो चाहिँ टिप्पणीको, अनि यसमा प्रश्न चाहिँ मलाई लाग्छ खासमा टिप्पणीमा प्रश्न के थियो भने श्रम मन्त्रालयको प्रशासन तथा योजना महाशाखामा कार्यरत दुईजना नायब सुब्बाहरूलाई मन्त्रालयका निकायमा, मन्त्रालय मातहतका निकायमा सरुवा गर्दा उठाइने पूर्णतःको टिप्पणी तयार गर्नु स्वीकृत टिप्पणीको ढाँचा भनेको छ कि। प्रश्न ठिक आएको छ है। श्रम नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, मिति पनि लेख्नु पर्यो, मैले मिति लेख्दा यता आएछ है, अलिकति ल। अलिकति बिग्रियो, मितिलाई यतै लेख्ने है त, हटाइदिउँ, यो मिति लेख्नु पर्यो। अनि त्यसपछि गएर सिंहदरबार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय सिंहदरबार काठमाडौँ कर्मचारी प्रशासन शाखा, कर्मचारी प्रशासन शाखाबाट टिप्पणी उठ्ने भएर कर्मचारी प्रशासन शाखा भनेर लेखेको। अर्को कुरा टिप्पणी सङ्ख्या, पत्र सङ्ख्या, जुन आर्थिक वर्ष छ त्यही आर्थिक वर्ष लेख्ने हो पत्र सङ्ख्यामा। यहाँ सरुवा सम्बन्धमा भनेर सरुवा सम्बन्धमा राख्नुहोस् न यहाँ। अनि यो ऊ बिग्रेछ के थोरै, सरुवा सम्बन्धमा टिप्पणी र आदेश, मिति पनि लेख्नु पर्यो। मिति यहाँ लेख्या रहेनछ, तल मैले मिति लेखाएको छु, तलको मिति माथि लेख्दा हुन्छ है। अर्को कुरा सरुवा सम्बन्धमा श्रीमान प्रस्तुत विषयका सम्बन्धमा यस मन्त्रालयको प्रशासन तथा योजना महाशाखामा कार्यरत दुईजना नायब सुब्बाहरूलाई निजामती सेवा ऐन 2049 र नियमावली 2050 मा भएको सरुवा सम्बन्धी व्यवस्था बमोजिम यस मन्त्रालय मातहतका तपसिल बमोजिम निकायमा सरुवा गर्न मनासिब हुनेदेखि निर्णयार्थ पेश गर्दछु भनेर क्रम सङ्ख्या 1 र 2 कर्मचारीको नाम तर कपिल भट्ट, अनुष्का लामिछाने, कर्मचारी सङ्केत नम्बर 00 राखे हुन्छ, थाहा हुँदैन। कर्मचारी सङ्केत हरेक कर्मचारीको कर्मचारी आइडी हुन्छ, त्यो भएर त्यो लेख्नुपर्छ। पद नासु भयो। सरुवा हुने निकाय चाहिँ श्रम तथा रोजगार कार्यालय भद्रपुर झापा, अर्को श्रम तथा रोजगार कार्यालय विराटनगर मोरङ। हस्ताक्षर XYZ नाममा लेखे पनि भयो, नलेखे पनि भयो। उपसचिवले उठाउनु भयो, कर्मचारी प्रशासन शाखाको उपसचिवले, अनि उहाँले चाहिँ सहसचिव कर्मचारी प्रशासन महाशाखामा पेश गर्नुभयो। त्यहाँबाट कर्मचारी प्रशासन महाशाखाको सहसचिवले चाहिँ श्रीमान कर्मचारी प्रशासन शाखाबाट पेश भए बमोजिम माथि उल्लेखित कर्मचारीलाई उल्लेखित निकायमा सरुवा गर्न उपयुक्त हुनेदेखि निर्णयार्थ पेश गर्दछु भनेर सहसचिवले सचिवकोमा पठाउनु भयो र सचिवले पेश भए बमोजिम सदर गर्दछु भनेर लेखेर यसरी मैले एउटै दिनको लेखेको छु, उपसचिवले उठाएको र सहसचिवले पेश गरेको।
र सचिवले सदर गरेको दिन चाहिँ एक दिन पछाडि राखेको छु, किन भन्दा अब यति धेरै छिटो नेपालको निर्णय प्रक्रिया यति धेरै छिटो पनि छैन कि आजको टिप्पणी उठेर आजै सदर होस्, नहुने पनि होइन, तर फेरि यति धेरै पछाडि पनि नलैदिने कि फेरि निर्णय प्रक्रिया एकदमै धेरै झन्झट लामो रहेछ भन्ने पनि नगराइदिने। जस्ट एक दिन पछाडि राखेको यही डेटलाई, यहाँको यो डेटलाई चाहिँ माथि राख्दा हुन्छ है। यो डेटलाई चाहिँ यहाँ माथि राख्दा हुन्छ। यता पुग्दो रहेछ 11, ठिक छ। यहाँ हेर्नुहोस् है त, उता लैजानु भएन, अलिकति टाइपिङमा मलाई यो ल हेरौँ है त। प्रश्न नम्बर 6 को उत्तर। क्लासमा टिप्पणी सर पढाउनु होला भन्नुभएको छ, सन्डे टिप्पणी पढाइ हुन्छ ल भोलि। अनि जनसम्पर्क व्यवस्थापनको महत्त्व र नेपालको विद्यमान परिप्रेक्ष्यमा यस सम्बन्धमा रहेका चुनौतीहरू। 10 नम्बरमा आउँछ। ल, प्रश्न नम्बर 6 को उत्तर, जनसम्पर्क व्यवस्थापनको महत्त्व, नेपालको विद्यमान परिप्रेक्ष्यमा जनसम्पर्क व्यवस्थापनमा रहेका चुनौती भन्ने प्रश्न थियो। हामीले सबभन्दा सुरुमा भूमिका लेख्नु पर्यो। जनसम्पर्कलाई व्यवस्थित मर्यादित जनसम्पर्क भनेको के हो त भन्दा यो साङ्गठनिक अर्थमा चाहिँ सेवा प्रदायक निकायले सेवाग्राही र अन्य सरकारवाला निकायसँग कायम राख्ने पेसागत सम्बन्ध, सम्पर्क, व्यवहार र क्रियाकलापको समष्टि हो। त्यसैले गर्दा यो जनसम्पर्कलाई व्यवस्थित, मर्यादित, योजनाबद्ध, समय सापेक्ष तथा उपलब्धिमूलक तुल्याउनका लागि अवलम्बन गर्ने विधि, प्रक्रिया र पद्धतिको समष्टिलाई जनसम्पर्क व्यवस्थापन भनिन्छ। यसको महत्त्वलाई देखाएको बुँदामा उल्लेख गर्न सकिन्छ। पहिलो महत्त्व के त भन्दा सेवा प्रदायक र सेवाग्राही बीचको सुमधुर सम्बन्ध र विश्वासको सम्बन्ध बढाउनका लागि, सेवाग्राहीको अपेक्षा, माग र आवश्यकताहरूलाई पुरा गर्न, सेवा प्रवाहमा देखिने गुनासाहरूलाई सम्बोधन गर्न, सार्वजनिक सरकारका सूचनामाथि नागरिकको पहुँच बढाउन, विभिन्न किसिमका सूचना तथा जानकारी आदान प्रदान गर्न। अर्को कुरा, परिवर्तन व्यवस्थापनलाई आत्मसात गरी कार्यालयलाई गतिशील बनाउन। अर्को कुरा, सेवा प्रवाहलाई बुझ्नुपर्छ ल। मैले सर र भने यहाँ फिडब्याक क्लास भएको भएर क्लासमा मैले सोध्ने पनि गर्छु, क्लासमा म तपाईँलाई सोध्छु नि, परिवर्तन व्यवस्थापनलाई आत्मसात गरी कार्यालयलाई कसरी गतिशील बनाउँछ जनसम्पर्क व्यवस्थापनले भनेर सोध्ने पनि गर्छु म है। हरेक यहाँ लेखेका बुलेट्सहरूको कसरी भनेर भन्दा पनि उत्तर आउनु पर्यो दिमागमा है त। सेवा प्रवाहलाई सरल, सहज र व्यवस्थित बनाउन, सङ्गठन तथा कार्यालयलाई जनमानसमा चिनाउने भयो जनसम्पर्कले, सञ्चार, सम्पर्क, समन्वय, सहकार्य गराउने भयो, किन सञ्चारको एउटा माध्यमै जनसम्पर्क सञ्चार प्रक्रिया नै हो त। अर्को, सङ्गठन तथा कार्यालयको उत्पादन र त्यसको उत्पादकत्व बढाउन, प्रोडक्सन एन्ड प्रोडक्टिभिटी बढाउन। अर्को कुरा, सङ्गठनको जीवन्तता, त्यसको लागि लङ्गिभिटी, त्यसलाई जीवन्त राखिराख्न। अर्को, समग्रमा सुशासन, गुड गभर्नेन्सलाई प्रवर्धन गर्दै सङ्गठन तथा कार्यालयको लक्ष्य र उद्देश्य हासिल गर्न है। सुशासन, नागरिकले शासनको सुखद अनुभूति गरेको अवस्था है। यस्तो कुरा गुड गभर्नेन्स अल्टिमेट त्यसको गोल के हो त भन्दा गुड गभर्नेन्स नै हो। अब हेरौँ त, नेपालको विद्यमान परिप्रेक्ष्यमा भनेको अहिलेको परिप्रेक्ष्यमा यस सम्बन्धमा के कस्ता चुनौतीहरू छन्, च्यालेन्जहरू के छन् त? जहाँ समस्या हुन्छ त्यहाँ चुनौती हुन्छन्, जहाँ चुनौती हुन्छ त्यहीँ नै अवसर हुन्छ जहिले पनि है। अब हेरौँ त, चुनौती के छन् भन्दा यस सम्बन्धी एउटा स्पष्ट कार्यविधि र मापदण्ड बनाउनु पर्नेछ, त्यो बनाएर लागू नै गर्नुपर्नेछ। अर्को, सार्वजनिक वडापत्रलाई जनमैत्री बनाई नियमित अद्यावधिक गर्नुपर्नेछ। अलिकति वडापत्र पनि कस्तो हुनु पर्यो, सेवाग्राही मैत्री हुनु पर्यो है, डिजिटल हुनु पर्यो, सँगसँगै त्यो श्रव्य दृश्य त्यस्तो टाइपको कि अपाङ्ग मैत्री यस्तो। अर्को, कर्मचारीको सेवाग्राहीप्रतिको जुन व्यवहारमा आफूलाई सेवक ठान्ने मनोभावनाको विकास गर्नु। सबै कर्मचारीहरूले आफूलाई शासक ठान्छन् है, सेवक ठान्दैनन्। हामी जनताको मालिक होइन, जनता हाम्रा मालिक हुन्, सेवाग्राही हाम्रा मालिक हुन् भन्ने सम्झने त्यस्तो खालको हामी सेवक हो है, जनताको सेवा गर्न हामी आएको भन्ने भावनाको विकास गराउनु पनि चुनौतीपूर्ण छ। सूचना प्रवाहका लागि आवश्यक प्रबन्ध गर्दै सोको प्रभावकारी सञ्चालन र परिचालन गर्नु पनि चुनौतीपूर्ण छ। र यो जनसम्पर्क व्यवस्थापनमा जनसम्पर्कलाई व्यवस्थित र मर्यादित बनाउने क्रममा चाहिँ सचेत र सक्रिय सेवाग्राहीको विकास र निर्माण गर्नु पनि आफैमा चुनौतीपूर्ण छ। सेवाग्राही सचेत भएन, सक्रिय भएन, होइन, विवेकहीन भयो भने चाहिँ जनसम्पर्क व्यवस्थापन व्यवस्थित हुने कुरा छैन, हुँदैन, हुन सक्दैन। त्यसैले गर्दा सचेत र सक्रिय सेवाग्राही निर्माण गर्नु पनि चुनौती छ। उजुरी सुनवाई, गुनासो सम्बोधन प्रणालीको प्रभावकारी विकास, प्रभावकारी प्रणालीको विकास गर्नु चुनौती छ। सार्वजनिक प्रशासनमा नागरिकको सरल र सहज पहुँचको अभिवृद्धि गर्नु पनि चुनौतीपूर्ण छ।
आधुनिक प्रविधिमा आधारित विद्युतीय जनसम्पर्क कायम गर्नु। अब हामीले विद्युतीय शासनको कुरा गर्छौँ, आइसिटी बेस्ड सर्भिस डेलिभरी भन्छौँ। अब हामीले जनसम्पर्क पनि विद्युतीय माध्यमबाट गर्नुपर्छ, आधुनिक प्रविधिमा आधारित भएर गर्नुपर्छ, जसले गर्दा थोरै ठाउँबाट धेरै असीमित जनसमुदायमा पनि हामीले त्यो सूचनाहरूलाई प्रवाह गर्न सक्छौँ, प्राप्त गर्न सक्छौँ सूचनाहरू। अर्को, कर्मचारीहरूमा जनसम्पर्क सम्बन्धी ज्ञान र सिपको विकास गर्नु। कर्मचारीहरूमा जनसम्पर्क सम्बन्धी ज्ञान र सिपको विकास गर्नु पनि चुनौतीपूर्ण छ है, किनभने कम्युनिकेटिभ स्किल चाहियो कि फ्रन्टलाइनर कर्मचारीहरूमा। अर्को कुरा, दोहोरो सञ्चार सम्पर्कको वातावरण निर्माण गर्नु। सञ्चार सम्पर्कको वातावरण दोहोरो निर्माण गर्नु पर्यो। एकहोरो वान वे कम्युनिकेसन प्रभावकारी हुन सक्दैन, दोहोरो कम्युनिकेसन हुनु पर्यो। अर्को कुरा, सूचनामा सबैको समान पहुँचको अवस्था निर्माण गर्नु पर्यो है। भौगोलिक दृष्टिले कुनै पनि हिसाबले चाहिँ सूचनामा नागरिकको समान पहुँच हुनु पर्यो। भाषिक विविधता बीच प्रभावकारी सञ्चार गर्नु। हेर्नुहोस् त, अब तपाईँ एउटा समुदायमा जन्मिनु भएको छ, जागिर खानुभयो, जानुभयो, सेवा गर्न अर्कै समुदायमा, अर्कै कल्चरमा, त्यहाँ अर्कै ल्याङ्ग्वेज छ भने त्यो भाषिक विविधता छ जुन, हामी त भाषिक रूपमा पनि विविधतामुखी समाजमा छौँ। यसरी भाषिक विविधता बीच पनि एउटा प्रभावकारी इफेक्टिभ कम्युनिकेसन गर्नु पनि आफैमा चुनौतीपूर्ण छ। आवश्यक साधन स्रोतको प्रबन्ध गर्नु चुनौतीपूर्ण छ। सँगसँगै गएर यसलाई कार्यालयले उच्च प्राथमिकतामा राखी राजनीतिक र प्रशासनिक प्रतिबद्धता कायम गर्नु चुनौतीपूर्ण छ। यस कार्यलाई उच्च प्राथमिकतामा राखेर, यस कार्यलाई उच्च प्राथमिकतामा राखेर, यस कार्यलाई उच्च प्राथमिकतामा राखेर के गर्नुपर्नेछ भन्दा राजनीतिक र प्रशासनिक प्रतिबद्धता कायम गर्नुपर्नेछ। अन्त्यमा सेवाग्राहीको बदलिदो चाह, माग र आवश्यकता बुझी त्यसै अनुरूप सेवा र सेवाको मापदण्ड तय गरी, हेर्नुहोस् त, जनसम्पर्क किन गएको त भन्दा सेवाग्राहीको बदलिएको, हिजोको सेवाग्राहीको माग र अपेक्षा र आजको सेवाग्राहीको माग र अपेक्षा एउटै छैन र भोलिको सेवाग्राहीको माग र अपेक्षा पनि एउटै हुनेवाला छैन। त्यसैले गर्दा सेवाग्राहीका यी बदलिएका माग, चाहना र आवश्यकतालाई बुझेर त्यसै अनुरूप सेवा र सेवाको मापदण्ड तय गरी सेवा प्रवाह गर्नु यसको प्रमुख उद्देश्य भएकाले माथि उल्लेखित चुनौतीहरूको सामना गर्दै जनसम्पर्कलाई जनताको विश्वास जित्ने र संस्थागत कार्य सम्पादन सुदृढ गर्ने अवसर प्राप्तिको माध्यमको रूपमा स्थापित गर्नु जरुरी छ। हेर्नुहोस् है, ध्यान दिएर 10 नम्बरको प्रश्न थियो। सेवाग्राहीको बदलिदो चाह, माग र आवश्यकता बुझी त्यसै अनुरूप सेवा र सेवाको मापदण्ड तय गरी सेवा प्रवाह गर्नु यसको प्रमुख उद्देश्य भएकाले माथि उल्लेखित चुनौतीहरूको सामना गर्दै जनसम्पर्कलाई जनताको विश्वास जित्ने र संस्थागत कार्य सम्पादन सुदृढ गर्ने अवसर प्राप्तिको माध्यमको रूपमा स्थापित गर्नु जरुरी छ। ठिक छ, यहाँसम्म बुझ्नु भएको छ नि कुरा? केही प्रब्लम छ र? अनम्युट गरिदिन्छु तर तपाईँहरू नबोल्नु होला ल, आवश्यक पऱ्यो भने मात्र बोल्ने। अनम्युट छ है, ओके, ठिक छ। ल हेरौँ अब प्रश्न नम्बर 7 को उत्तर। हामी संविधानको खण्डमा छौँ, सेक्सन बी। मैले संविधान पनि तपाईँहरूलाई पढाएँ, याद छ होला, सम्झिनु भएको छ होला। मैले मौलिक हक भनेको के भन्दै गर्दा मौलिक हक भनेको अब चाहिँ संविधानमा उल्लेख गरेका नागरिकका अधिकारहरू हुन् भनेर मात्र नभन्नु होला। मौलिक हक भनेको शासकीय शक्तिलाई सीमित तुल्याई नागरिकलाई अधिकार सम्पन्न बनाउन संविधानमा उल्लेख गरिएका राज्यविरुद्ध नागरिकलाई प्राप्त हुने हक तथा अधिकारलाई मौलिक हक भनिन्छ। यो मानवीय मर्यादा, जीवन, स्वतन्त्रता र समानताको संरक्षण र प्रवर्धनसँग सम्बन्धित छ है। हेर्नुहोस् त, यसरी लेख्नु होला। वर्तमान संविधानको धारा 16 देखि 46 सम्म 31वटा मौलिक हकहरूको व्यवस्था गरिएको छ है। यही त हो नि है। ल, मौलिक हक कार्यान्वयनका लागि हालसम्म बनेका कानुनहरू श्रम ऐन बनेको छ 2074, नियमावली 2055 75, खाद्य अधिकार तथा खाद्य सम्प्रभुता ऐन मैले साँझमा पढाइरहेको थिएँ। खाद्य अधिकार तथा खाद्य सम्प्रभुता ऐन खरिदारलाई 2075, ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063 संशोधन भयो 2079मा, बालबालिका सम्बन्धी ऐन 2075, रोजगारीको हक सम्बन्धी ऐन 2075, सामाजिक सुरक्षा ऐन 2075, नियमावली 2075, वातावरण संरक्षण ऐन 2076, नियमावली 2077, वन ऐन 2076, नियमावली 2079, उपभोक्ता संरक्षण 2075, नियमावली 2076, जनस्वास्थ्य ऐन 2075, सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य सम्बन्धी ऐन 2075, आवासको अधिकार सम्बन्धी ऐन 2075, अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075, जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय ऐन 2068 पहिलो संशोधन 2075मा भयो, अपराध पीडित संरक्षण ऐन 2075, वैयक्तिक गोपनीयता सम्बन्धी ऐन 2075, मुलुकी अपराध संहिता 2074, मुलुकी देवानी संहिता 2074, अन्य विभिन्न विषयगत कानुनहरू। हेर्नुहोस् है त, यसरी 4 अङ्कमा अलिक धेरै लेख्नलाई भ्याइँदैन, त्यस कारणले गर्दा फटाफट यति चाहिँ लेख्नु पर्यो है। यी सबै केसँग सम्बन्धित छन्? मौलिक हक। हेर्नुहोस् त, रोजगारीको हक, स्वच्छ वातावरणको हक, श्रमको हक, गोपनीयताको हक छैन त, ज्येष्ठ नागरिकको हक, आवासको हक, स्वास्थ्यको हक, हैन? छैन त? छ त। अनि ती कुराहरूलाई हामीले भेदभाव तथा छुवाछुत भेदभाव विरुद्धको हक, शिक्षा सम्बन्धी हक, हैन र? ल, त्यसैले गर्दा जस हकसँग सम्बन्धित जति पनि ऐनहरू छन् ती ऐनहरूलाई हामीले लेखेको, त्यसलाई हामीले कानुनको रूपमा हेर्नुहोस् है त। बुझ्नुभयो यहाँसम्म? भन्छु क्लासमा मैले कतिपटक भनिसकेँ कुरा। अब हेर त अन्त्यमा यसबाट स्पष्ट हुन्छ कि नेपालमा मौलिक हक सुनिश्चित गर्न कानुनी आधारहरू तय भएका छन्। यसबाट के थाहा हुन्छ भन्दा कानुनी आधार त बनेका रहेछन्, तर कानुन मात्र बन्नु पर्याप्त नभएर त्यसको क्रियाशीलता, नियमावलीको व्यवस्था, प्राविधिक तथा संस्थागत व्यवस्था, साथै सुदृढता र नागरिक सचेतना पनि आवश्यक हुन्छ है भनेर बुझ्नु पर्यो। यसबाट प्रष्ट हुन्छ कि नेपालमा मौलिक हक सुनिश्चित गर्न कानुनी आधारहरू तयार भएका छन्, तर कानुन मात्र बन्नु पर्याप्त नभएर त्यसको क्रियाशीलता, नियमावलीको व्यवस्था, प्राविधिक तथा संस्थागत व्यवस्था साथै सुदृढता र नागरिक सचेतना पनि आवश्यक हुन्छ है भनेर लेख्नु पर्यो है। ठिक छ, हेर्नु भएको छ नि राम्रोसँग? संविधान मैले पढाएको याद छ। सामाजिक, हेर्नुहोस् त, संविधानमा उल्लेख भएका राज्यका निर्देशक सिद्धान्तहरूमध्ये सामाजिक र सांस्कृतिक उद्देश्य सम्बन्धी सिद्धान्तको बारेमा लेख्नुहोस् भनेर प्रश्न थियो 5 अङ्कमा है। एकचोटि हेरौँ त, पहिला राज्यका निर्देशक सिद्धान्त भनेको के हो त्यो भूमिका लेखौँ। कन्टेन्ट यसमा धेरै चाहिँदैन, किन भन्दा धेरै हुन छन पनि छैन, संविधानमा जे छ त्यही कुरा लेख्दा हुन्छ। राज्यले अवलम्बन गर्ने दीर्घकालीन शासकीय अवधारणामा राज्यले अग्रगमनका लागि तय गरेको दिशा बन्ने राज्यका निर्देशक सिद्धान्तहरू हुन्। हेर्नुहोस् त, राज्यले अवलम्बन गर्ने दीर्घकालीन शासकीय अवधारणामा राज्यले अग्रगमनका लागि तय गरेको दिशा बन्ने राज्यका निर्देशक सिद्धान्तहरू हुन्। राज्यका निर्देशक सिद्धान्तहरू राज्य सञ्चालन तथा शासन पद्धतिलाई मार्गदर्शन गर्ने संवैधानिक आधारहरू समेत हुन्। वर्तमान संविधानको धारा 50 मा उल्लेख गरिएका राज्यका निर्देशक सिद्धान्तहरूमध्ये सामाजिक र सांस्कृतिक उद्देश्य सम्बन्धी सिद्धान्तको बारेमा देहाय बमोजिम उल्लेख गर्न सकिन्छ भनेर यसरी लेख्नु पर्यो। ओके, हेर्नुहोस् है त, यसरी अब सामाजिक सांस्कृतिक उद्देश्य सम्बन्धी सिद्धान्तमा अब जसरी मैले राज्यले अवलम्बन गर्ने दीर्घकालीन शासकीय अवधारणामा राज्यले अग्रगमनका लागि तय गरेको दिशाबोध राज्यका निर्देश सिद्धान्तहरू हुन्। राज्यका निर्देश सिद्धान्तहरू राज्य सञ्चालन तथा शासन पद्धतिलाई मार्गदर्शन गर्ने संवैधानिक आधारहरू समेत हुन्। वर्तमान संविधानको धारा 50 मा उल्लेख गरिएका राज्यका निर्देश सिद्धान्तहरूमध्ये सामाजिक र सांस्कृतिक उद्देश्य सम्बन्धी सिद्धान्तको बारेमा देहाय बमोजिम उल्लेख गर्न सकिन्छ। त्यसले के भनेको छ भन्दा सामाजिक र सांस्कृतिक कुनै पनि आधारमा कुनै पनि प्रकारको विभेद, शोषण र अन्याय गर्न पाइँदैन है, त्यसको अन्यायको अन्त्य गर्ने है। सामाजिक र सांस्कृतिक धर्म, प्रथा, परम्परा आदिका आधारमा कि वा अन्य कुनै पनि आधारमा हुने सबै प्रकारका विभेद, शोषण र अन्यायको अन्त्य गर्ने। अर्को सभ्य र एउटा समतामूलक समाज निर्माण गर्ने। समता भनेको न्यायसहितको, न्याय भएको समाज, त्यस्तो समाज निर्माण गर्ने। अर्को राष्ट्रिय गौरव, लोकतन्त्र, जनपक्षीयता, श्रमको सम्मान, उद्यमशीलता, अनुशासन, मर्यादा र सहिष्णुतामा आधारित सामाजिक सांस्कृतिक मूल्यहरूको विकास गर्ने। अर्को सांस्कृतिक विविधताको सम्मान गर्ने। अर्को सामाजिक सद्भाव, ऐक्यबद्धता र सामञ्जस्यता कायम गरी राष्ट्रिय एकता सुदृढ गर्ने। थोथार अलिकति यो शब्दहरूमा अलिकति मिस्टेक छ है, ऐक्यबद्धता हो, बद्धता भएछ हेरौँ। अनि यस सिद्धान्त अनुसार नेपालको संविधानले सामाजिक र सांस्कृतिक क्षेत्रमा स्वतन्त्रता, समानता, न्याय र समाजकरण सुनिश्चित गर्ने लक्ष्य राखेको छ र सामाजिक सद्भाव, राष्ट्रियता, सांस्कृतिक पहिचानको संरक्षणमा जोड दिएको छ। यसरी टक्क लेख्दा भयो, फेरि अप्ठ्यारो पनि छैन लाग्छ र अप्ठ्यारो केही? यसमा तपाईँलाई के अप्ठ्यारो लागेको छ त? छैन नि है। हेर्नुहोस् अर्को क्वेसन नम्बर 9 को एन्सर है, यसमा हेरौँ त क्वेसन नम्बर 9 मा के भनेको छ। नेपाल के अरे महालेखा परीक्षकको काम, कर्तव्य र अधिकार उल्लेख गर्नुहोस् भनेर 5 अङ्कमै थियो। महालेखा परीक्षकको काम, कर्तव्य र अधिकार।
यसमा हेरौँ, नेपाल सरकार नेपालका सम्पूर्ण सरकारी निकाय तथा सार्वजनिक संस्थानको लेखाजोखा लेखाको जाँच गर्ने स्वतन्त्र संवैधानिक अङ्ग महालेखा परीक्षक हो। महालेखा परीक्षकको काम कर्तव्य र अधिकार सम्बन्धमा वर्तमान संविधानको भाग 22 को धारा 241 मा व्यवस्था गरेको छ। उक्त व्यवस्थालाई देहायको बुँदामा उल्लेख गर्न सकिन्छ। त्यहाँ भनेको छ सरकारी कार्यालयदेखि सबै भनेको छ है, महाधिवक्ता कार्यालय, प्रहरी, सेना, सबै सबै सरकारी कार्यालय र अदालतको लेखा कानुन बमोजिम नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्यताको समेत विचार गरी लेखा परीक्षण गर्ने भनेर पहिलो बुलेटमा यो भनेको छ। दोस्रो के भनेको छ, सरकारको 50% भन्दा बढी सेयर वा ज्याजथा भएको सङ्गठित संस्थाको लेखा परीक्षणका लागि लेखा परीक्षक नियुक्ति गर्दा महालेखा परीक्षकसँग परामर्श गर्नुपर्ने। सरकारको 50% भन्दा बढी सेयर र जायजथा भएको सङ्गठित संस्थाको लेखा परीक्षणका लागि लेखा परीक्षक नियुक्ति गर्नु पर्यो भने के गर्ने? महालेखा परीक्षकसँग परामर्श गरेर गर्ने। अर्को, सङ्गठित संस्थाको लेखा परीक्षण गर्दा अपनाउनु पर्ने सिद्धान्तको सम्बन्धमा महालेखा परीक्षकले आवश्यक निर्देशन दिन सक्ने। अर्को, महालेखा परीक्षकलाई लेखा परीक्षण गर्ने सिलसिलामा कामका लागि लेखा सम्बन्धी कागजपत्र जुनसुकै बखत हेर्न पाउने अधिकार हुने। अर्को, महालेखा परीक्षक वा त्यसका कुनै पनि कर्मचारीले माग गरेको जुनसुकै कागजपत्र तथा जानकारी उपलब्ध गराउनु सम्बन्धित कार्यालय प्रमुखको कर्तव्य हुने है। सबै किसिमका महालेखा परीक्षकले मागे वा त्यस कार्यालय अन्तर्गतका कुनै पनि कर्मचारीले त्यस कार्यालयका त्यसका कुनै पनि कर्मचारीले मागे भने ती डकुमेन्ट्सहरू उपलब्ध गराउनु कार्यालय प्रमुखको कर्तव्य हुन्छ है भनेको छ। अर्को, लेखा परीक्षण गर्ने लेखा सङ्घीय कानुन बमोजिम महालेखा परीक्षकले तोकेको ढाँचामा राखिने। अर्को, माथि उल्लेखित बाहेक अन्य कुनै कार्यालय वा संस्थाको महालेखा परीक्षकबाट लेखा परीक्षण गर्नुपर्ने गरी सङ्घीय कानुन बमोजिम व्यवस्था गर्न सकिन्छ। अरू पनि यहाँ भनेभन्दा अरू पनि जति कार्यालय र संस्थाको चाहिँ महालेखा परीक्षकबाट लेखा परीक्षण गर्ने गरी कानुन बनाउन चाहिँ पाइन्छ है भनेको छ। अन्त्यमा महालेखा परीक्षकको मुख्य उद्देश्य भनेको के हो त भन्दा राज्यको सम्पत्ति र स्रोतको सही, पारदर्शी र जिम्मेवार ढङ्गबाट उपयोग सुनिश्चित गरी आर्थिक अनुशासन र वित्तीय सुशासन कायम गर्नु हो। हेर्नुहोस् त, महालेखा परीक्षकको मुख्य उद्देश्य राज्यको सम्पत्ति र स्रोतको सही, पारदर्शी, जिम्मेवार ढङ्गबाट उपयोग सुनिश्चित गरी आर्थिक अनुशासन र वित्तीय सुशासन कायम गर्नु हो। बसिरहनु होला, अलिकति म छिटो सक्छु अनि त्यसपछि तपाईँहरूसँग म केही 2-3 मिनट तपाईँहरूसँग पनि कुरा गर्छु नि त, केही छ भने त्यस्तो जिज्ञासा है। प्रश्न नम्बर 10 को उत्तर, सकारात्मक सोचका फाइदाहरू उल्लेख गर्दै सकारात्मक सोच विकास गर्न के गर्नु पर्ला भन्ने प्रश्न छ। सकारात्मक सोचका फाइदा के के हुन्छन्, यो कसरी विकास गर्ने भन्ने प्रश्न हो। यो सबैले जान्नुपर्ने, हामी सबैले, तपाईँ हामीले पनि व्यवहारमा लागू गर्नुपर्ने प्रश्न हो, यो उत्तर हो। हेर्नुहोस् है त, अब सकारात्मक सोच भनेको के हो त भन्दा जटिल र कठिन परिस्थितिमा पनि, अप्ठ्यारो परिस्थितिमा पनि आशावादी, आत्मविश्वासी, रचनात्मक र समाधानमुखी सोचसहितको मानसिक दृष्टिकोण नै सकारात्मक सोच हो। यो एक असल एवं विवेकशील चिन्तन समेत हो। अप्ठ्यारो परिस्थितिमा पनि आशावादी, आत्मविश्वासी, रचनात्मक र समाधानमुखी सोचसहितको मानसिक दृष्टिकोण नै के हो? सकारात्मक सोच हो। यो एक असल र विवेकशील चिन्तन हो। यसका फाइदा के छन् भन्दा मानसिक स्वास्थ्यमा सुधार आउँछ, आपसी सम्बन्ध, विश्वास र समझदारी र सहकार्य बढाउन सजिलो हुन्छ, आत्मविश्वास बढ्छ, निरन्तरता र सक्रियता हुन्छ। किन भन्दा सकारात्मक सोचले निरन्तर सक्रियता पनि बढ्छ है। नेगेटिभ थट्स आयो भने पो निष्क्रियता हुने हो। सत्मार्गमा हिँड्नलाई अभिप्रेरित गरिन्छ, भइन्छ, साहस, धैर्यता र सृजनशीलता आउँछ, जीवन राइट ट्र्याकमा जान्छ, शारीरिक स्वास्थ्यमा लाभ हुन्छ। मानसिक स्वास्थ्य ठिक भयो भने शारीरिक स्वास्थ्य ठिक हुन्छ। सकारात्मक सोचले मानसिक स्वास्थ्य ठिक गर्छ अनि शारीरिक स्वास्थ्य समेत ठिक गर्छ। अर्को, जीवनप्रति सन्तुष्टि र खुसी ल्याउँछ। विभिन्न समस्या तथा चुनौतीहरूलाई अवसरको रूपमा हेरी निर्णयमा सहजता ल्याउँछ। समस्या चुनौती आए पनि अवसर हो है भनेर निर्णय गर्नलाई सहज हुन्छ। अर्को कुरा, मनमा शान्ति र स्थिरता ल्याउँछ। प्रेरणादायी व्यक्तित्व विकासमा सहयोग पुर्याउँछ। जस्तो कस्तो हुन्छ भन्दा त्यो व्यक्तित्व सकारात्मक सोच्ने कस्तो विषम परिस्थिति र अप्ठ्यारो परिस्थितिमा पनि सकारात्मक सोचेर निर्णयलाई प्रभावकारी बनाउने व्यक्तिलाई हामीले उदाहरणीय व्यक्तिको रूपमा लिन्छौँ समाजमा पनि। त्यसैले गर्दा त्यस्तो उदाहरणीय व्यक्ति बन्न पनि सहयोग पुर्याउँछ। असल कर्म गरी जीवन सफल बनाउन सहयोग गर्छ। सकारात्मक सोच विकास गर्ने उपायहरू के के हुन् भन्दा सबभन्दा पहिला शारीरिक व्यायाम गर्ने, फिजिकल एक्सर्साइज एन्ड खानपान। हेर्नुहोस् है, हाम्रो आहार विहार सबै यो हाम्रो व्यवहार सबै ठिक हुनु पर्यो। ईर्ष्या डाहा त्याग्नु पर्यो। कसैको ईर्ष्या गर्यो भने सकारात्मक सोच आउँदैन, आफ्नो काममा केन्द्रित हुनु पर्यो। अर्को, अनावश्यक कुराहरूमा बढी महत्त्वाकांक्षी हुनु भएन, धेरै हाई एम्बिसियस। अब एम्बिसियस नराख्ने भनेको त होइन, हाई एम्बिसियस राखियो भने त्यस्तै हुनसक्छ भनेर अर्को अध्ययनशील रहने है, सकेसम्म अध्ययनशील रहने, आफूले पाएको जीवनप्रति कृतज्ञ हुने, म जीवन यो जीवन पाउनुमा एकदम कृतज्ञ हुनु पर्यो, यो भएन त्यो भएन होइन, जे छ त्यसमा कृतज्ञ हुनु पर्यो। असल व्यक्तिहरूसँग मात्र सङ्गत गर्नु पर्यो, खराबसँग गऱ्यो भने त्यस्तै भइन्छ नि त। अर्को आफूसँग भएका र पाएका कुराहरूमा सन्तुष्टि लिनु पर्यो, जे छ त्यसैमा सन्तुष्टि लिनु पर्यो, सदैव खुसी हुने प्रयास गर्नु पर्यो, ह्याप्पी हुने। अर्को आलोचनाहरूलाई सुधारको अवसर मान्ने, कसैले आलोचना गरेछ भने दुखी नहुने, मैले सुधार गर्न पाएँ है, मेरो बारेमा कमी कमजोरी थाहा पाएँ, सुधारको अवसर हो है भन्ने ठान्नु पर्यो। नियमित ध्यान गर्ने, मेडिटेसन गर्ने गर्नु पर्यो। अर्को अन्त्यमा त्यही भएर मेडिटेसनलाई कार्य व्यवस्थापनका नवप्रवृत्तिमा पनि राखेको छु नि त मैले। जस्तो दैनिक जीवन र काम बीचको सन्तुलनलाई प्राथमिकतामा दिई विभिन्न योग र ध्यानका कार्यक्रमहरू सञ्चालन भनेर के है। अन्त्यमा सकारात्मक सोचले मानिसलाई कालो कालो बादलभित्र चाँदीको घेरा खोज्न मद्दत गर्ने भएकाले जीवनलाई सरल, सफल र सुखी बनाउने आधार नै सकारात्मक सोच हो। सकारात्मक सोच नै जीवनमा आशा र प्रेरणा, सकारात्मक सोचले नै जीवनमा आशा, प्रेरणा र परिवर्तन ल्याउँछ। हेर्नुहोस् त, सकारात्मक सोचले मानिसलाई कालो कालो बादलभित्र चाँदीको घेरा खोज्न मद्दत गर्ने भएकाले जीवनलाई सरल, सफल र सुखी बनाउने आधार नै सकारात्मक सोच हो। सकारात्मक सोचले नै जीवनमा आशा, प्रेरणा र परिवर्तन ल्याउँछ भनेर बुझ्नु पर्यो। यो टपिक मैले पढाएको टपिक हो तपाईँहरूलाई। अब मैले यसको एन्सर लेख्न चाहिँ भ्याइनँ, तपाईँहरूलाई सर र भनिदिन्छु ल। नेपालको संवैधानिक विकास क्रम उल्लेख गर्दै वर्तमान संविधानका मूलभूत विशेषताहरू लेख्नुहोस् भन्ने थियो प्रश्न। अब स्क्रिन सेयर अफ भयो हाम्रो है। अब तपाईँहरूलाई मैले यसको बारेमा सर र म तपाईँहरूलाई बताउँछु वर्तमान संविधानका विशेषता अनि त्यसपछि गएर हाम्रो संवैधानिक विकास क्रमको इतिहास। ध्यान दिएर सुन्नु होला। जस्तो यसो हेर्दाखेरि हाम्रो संविधानको विकास, संवैधानिक विकास क्रमलाई हेर्दाखेरि नेपालको संवैधानिक विकास क्रमको इतिहासलाई हेर्दा चाहिँ नेपाल सरकार वैधानिक कानुन 2004बाट विक्रमसम्म 2072 असोज 3 गते तत्कालीन संविधान सभाबाट जारी भएको नेपालको संविधानसम्मको व्यवस्था नै नेपालको संवैधानिक विकासक्रम। नेपालको संवैधानिक विकासक्रमको इतिहासलाई हेर्दा नेपाल सरकार वैधानिक कानुन 2004देखि 2072 असोज 3 गते तत्कालीन संविधान सभाबाट जारी भएको नेपालको संविधानसम्मको व्यवस्था नै नेपालको संवैधानिक विकासक्रम हो, जसलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ भन्ने। अनि पहिलोमा कमा नेपाल सरकार वैधानिक कानुन 2004 भनेर त्यसका दुई तीनवटा कुरा लेख्ने। के लेख्ने? संवैधानिक पृष्ठभूमिका आधार निर्माण गर्यो यसले। अर्को, जारी भए तापनि कार्यान्वयन नभएको संविधान हो यो 2004। अर्को, मौलिक हकहरूको व्यवस्था सम्बन्धी व्यवस्था पनि गर्यो र सवाल पनि उठायो। अर्को खमा लेख्ने, धेरै नलेख्ने फेरि किन भ्याइँदैन, 5 नम्बर मात्र लेख्ने हो यो, उता अर्को 10 5 नम्बर फेरि विशेषता छ। अर्को खमा दोस्रो संविधानमा लेखौँ, दोस्रो जुन नेपालको अन्तरिम शासन विधान 2007 भनेर जाउँ, त्यसमा लेखौँ कानुनका हिसाबले नेपालको पहिलो संविधान। रेकर्ड भएको क्लास छ, तपाईँहरू इनरोल भएको विद्यार्थीहरूले रेकर्ड क्लास यो मेरो फिडब्याक पाउनुहुन्छ, त्यहाँबाट लेख्न पनि पाउनुहुन्छ। कानुनका हिसाबले नेपालको पहिलो संविधान हो 2007, 104 वर्षको राणा शासनको अन्त्य गर्दै जारी भएको संविधान हो 2007। राज्यका निर्देश सिद्धान्तको पहिलो पटक व्यवस्था भएको संविधान हो 2007। निर्वाचन आयोगलाई संवैधानिक आयोगको रूपमा मान्यता दियो यसले। सबभन्दा छोटो संविधान हो 2007। अर्को नेपाल अधिराज्यको संविधान 2015 भन्ने छ। संविधान देशको मूल कानुन भन्ने पहिलो पटक परिभाषित गरिएको भनी पहिलो पटक परिभाषित कहिले 2015 को संविधानमा। देवनागरी लिपिमा रहेको नेपाली भाषालाई राष्ट्रिय भाषाको मान्यता दिइयो अनि अध्यादेश, सङ्कटकालीन अधिकार, संविधान संशोधनको व्यवस्था गरियो। के हो अध्यादेश, के हो सङ्कटकालीन अधिकार, के हो संविधान संशोधन, संविधान संशोधन कस्तो व्यवस्था छ, यी सबै कुराहरू म क्लासमा पढाएको छु है। नेपालको संविधान 2019 निर्दलीय पञ्चायती व्यवस्था शासन व्यवस्थाको सुरुवात भयो। त्यति बेलादेखि के हो, निर्दलीय दल खोल्न नपाइने पञ्चायती शासन व्यवस्थाको सुरुवात भयो 2019 पछि। अख्तियार दुरुपयोग निवारण आयोगको व्यवस्था गरियो। राष्ट्रिय झन्डा, राष्ट्रिय गान र नागरिकतालाई संविधानमा व्यवस्था गरियो। यी कुरा त्यतिखेर भए। सँगसँगै 19 पछि नेपाल अधिराज्यको संविधान 2047, जसमा चाहिँ सार्वभौम सत्ता जनतामा, राजकीय सत्तामा राजामा निहित भयो। सार्वभौम सत्ता जनतामा गयो, राजकीय सत्ता राजामा निहित भयो। संसदप्रति उत्तरदायी मन्त्रीमण्डल, संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्रलाई आत्मसात गरियो। बहुदल आयो नि त 47 सालपछि। अर्को 12वटा मौलिक हकहरूको व्यवस्था गर्यो यसले। त्यसपछि गएर अर्को थियो त्यसपछि सँगसँगै हाम्रो नेपालको अन्तरिम संविधान 2063 है, नेपालको अन्तरिम संविधान 2063। नेपालको अन्तरिम संविधान 2063 मा के भयो, सार्वभौम सत्ता राजकीय सत्ता दुवै नेपाली जनतामा निहित भयो। पहिला सार्वभौम सत्ता जनतामा थियो, राजकीय सत्ता राजामा थियो भने 63 सालको संविधानपछि के भयो, सार्वभौम सत्ता पनि राजकीय सत्ता पनि राजामा निहित भयो, के अरे नेपाली जनतामा निहित भयो, सरी। आमाको नामबाट नागरिकता पाउने व्यवस्था गरियो अनि 21वटा मौलिक हकहरूको व्यवस्था भयो।
सँगसँगै के भयो भन्दा प्रथम पटक राष्ट्रपति र उपराष्ट्रपतिको व्यवस्था भयो। अर्को नेपालको वर्तमान संविधानमा लेख्ने प्रतिनिधि सभाबाट जारी भएको संविधान, सङ्घ प्रदेश स्थानान्तर तीन तहको राज्य संरचनाको व्यवस्था गर्यो, प्रादेशिक पहिचान सहितको एकल सङ्घीयता नागरिकताको व्यवस्था गर्यो आदि यस्ता कुरा लेखेर नेपालको संवैधानिक विकासक्रमलाई यसरी लेख्नु होला। मैले जसरी भने त्यसरी लेख्नु होला। अब अर्को कुरा, वर्तमान संविधानका विशेषताहरू के छन् त? मूलभूत विशेषता, विशेषता पनि मूलभूत विशेषता भनेको छ। त्यसमा संविधान सभा पहिलोमा लेख्ने, संविधान सभाबाट निर्मित र राष्ट्रपतिबाट घोषित प्रथम ऐतिहासिक संविधान। संविधान सभाबाट निर्मित र राष्ट्रपतिबाट घोषित प्रथम ऐतिहासिक संविधान। दोस्रोमा लेख्ने 35 भाग, 308 धारा, 9 अनुसूची भएको हालसम्मकै बृहत संविधान। अर्को कानुनका हिसाबले छैठौँ तर जारी भएका हिसाबले सातौँ संविधान। अर्को सार्वभौम सत्ता राजकीय सत्ता नेपाली जनतामा निहित। अर्को सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था। अर्को बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक संसदीय शासन व्यवस्था। यो सबै शब्द बुझ्नुपर्छ, के हो बहुलवाद, कस्तो हो, के हो गणतन्त्र, लोकतन्त्र, यो प्रजातन्त्र के हो जान्नुपर्छ है। म क्लासमा सबै भनिरहेको हुन्छु प्र्याक्टिकल्ली। अर्को सङ्घ प्रदेश र स्थानीय तह गरी 3 तहको राज्य संरचनाको व्यवस्था। राज्य संरचना 3 तहको राज्य संरचना सङ्घात्मक छ तर न्याय प्रणाली एकात्मक छ। राज्य संरचना सङ्घात्मक तर न्याय प्रणाली एकात्मक। अर्को समानुपातिक समावेशी सिद्धान्तको अवलम्बन। अर्को लैङ्गिक र प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकता। अर्को पहिलो पटक गैर आवासीय नागरिकताको पनि व्यवस्था गरेको छ। अर्को जनमत सङ्ग्रहको व्यवस्था छ। तिनै तहमा एकल र साझा अधिकार सूचीको व्यवस्था छ। अर्को समाजवाद उन्मुख नेपालको नयाँ परिकल्पना छ। अब यस्ता धेरै छन्, 5 नम्बरमा धेरै लेख्न पाइँदैन अब है। अब अन्त्यमा एउटा निष्कर्ष लेख्नु पर्यो। निष्कर्ष कसरी लेख्ने सर एकचोटि सुनौ है त, निष्कर्ष कसरी लेख्ने भनेर। नेपालको संवैधानिक विकासक्रमलाई हेर्दा छोटो समयमा नै धेरै संविधानहरू जारी भएको देखिन्छ। यसरी पटक पटकको प्रयास, असहमति र सहमतिका धेरै यात्राहरू पार गर्दै अन्तत संविधान सभाबाट भारी बहुमतबाट पारित नेपालको संविधानका विशेषताहरू उत्कृष्ट, पृथक र आशा लाग्ने छन्। साथै यसको व्यवहारिक कानुन पक्ष दरिलो भए अझ थप संविधानले सार्थकता पाउनेछ। यसरी लेख्नु, के लेखिदिने त? हेर्नुहोस् त, नेपालको संवैधानिक विकासक्रमलाई हेर्दा छोटो समयमा नै धेरै संविधानहरू जारी भएको देखिन्छ। यसरी पटक पटकको प्रयास, असहमति र सहमतिका धेरै यात्राहरू पार गर्दै अन्तत संविधान सभाकै भारी बहुमतबाट पारित नेपालको संविधानका विशेषताहरू उत्कृष्ट, पृथक र आशा लाग्ने भए साथै यसको व्यवहारिक कानुन पक्ष दरिलो भए अझ थप अझ प्रभावकारी संविधानको सार्थकता पाउने, संविधानले सार्थकता पाउने देखिन्छ है। यस्तो प्रभावकारी कानुन भयो भने यसै त उत्कृष्ट छ, कानुन पक्ष प्रभावकारी हुनु पर्यो भनेर यसरी लेख्नु पर्यो। तपाईँको माइक अन छ, केही भन्न खोज्नुभयो? माइक अन छ ल, केही भन्नु छ भने तपाईँहरू भन्न सक्नुहुन्छ। आवाज आएन, केही छ? 2-3 मिनटमा भनिहाल्नुहोस् त।
सर।
हजुर सन्दीपजी
सर नमस्ते। सर नमस्ते।
भन्नुहोस्।
सर यो 2047को संविधानमा कतिवटा मौलिक व्यवस्था रहेको छ?
तपाईँले भनेको कस्तो आवाजै बुझिएन क्या राम्रोसँग। म आजदेखि न्यु हो, क्लास कहिलेदेखि सुरु भएको होला? ए क्लास त फिजिकल क्लास चलिरहेछ, अनलाइन क्लास भइरहेछ, अनलाइन क्लास साँझमा भइरहेछ, फिजिकल क्लास पनि बिहानमा 6:30 बजीदेखि, साँझमा पनि 5:30देखि, अब 4:30 बजीदेखि रेगुलर भइरहेछ है। मैले नै पढाइरहेको छु बिहान साँझ नै होइन।
सर।
अलि आवाज प्रष्ट किन आएको छैन तपाईँको? सुरु भएको त मैले बिहानमा, अब भोलि र पर्सिमा कार्य व्यवस्थापन टपिक सक्छु, साँझमा लगभग सकिएको छ, थोरै यति बाँकी छ, त्यो सायद सन्डेदेखि के हुन्छ हेरौँ। अब सार्वजनिक सेवा व्यवस्थापन थर्ड पेपर पढाइ भएको छ अनि बिहानमा सेकेन्ड पेपर भएको छ है।
सर।
हजुर।
सर सुन्नु न, हाम्रो यो खैबारको म्याथको चाहिँ कहिलेदेखि हुन्छ?
म्याथको चाहिँ थाहा छैन नि मलाई, म्याथको थाहा छैन मलाई, थाहा भएन।
अघि मैले एउटा क्वेसन मैले यो अघिको त्यो अधिकृत स्तरको चाहिँ राजपत्राङ्कित तह तृतीय श्रेणी हुन्छ कि राजपत्राङ्कित श्रेणी तृतीय तह भन्ने हुन्छ? यो के सहायक कर्मचारीमा तपाईँले भन्नुभएको थियो नि अधिकृत स्तरका राजपत्राङ्कित।
ए यस्तो भने मैले अधिकृत स्तर भन्ने बित्तिकै के हुन्छ भन्दा राजपत्राङ्कित तृतीय श्रेणी भनेर भनियो कि राजपत्राङ्कित तृतीय श्रेणी भनेको शाखा अधिकृत भयो, तृतीय श्रेणीदेखि विशेष श्रेणीसम्म भने मैले।
अनि सर यो टिप्पणी उठानमा चाहिँ जस्तो मानौँ न सहसचिव भन्नुभयो होइन, उहाँले चाहिँ अनुपयुक्त छ भनिदिनु भयो भने त्यही टुङ्गाएर चाहिँ अर्को एन्सर लेख्न मिल्छ कि नै?
यो मैले क्लासमा भन्थेँ कि यो त्यहाँ के भनेको छ भने सुन्नु न, त्यो सबै मिल्छ। टिप्पणी पेश गर्ने र स्वीकृत गर्ने तरिका भन्ने हुन्छ कि छुट्टै, फेरि टिप्पणी पेश गर्ने कसरी गरिन्छ, स्वीकृत कसरी हुन्छ, कहिलेकाहीँ त्यो निर्णय गर्ने अधिकार प्राप्त अधिकारलाई उचित नलागेमा निर्णय फेरि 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 पुनः विचार गरी फिर्ता पठाउनु भने फिर्ता पठाउन पनि सकिन्छ टिप्पणी, यो पनि हुन्छ। तर त्यहाँ प्रश्नमा के भनेको छ भने त्यो पूर्ण तहसहितको स्वीकृत टिप्पणीको नमुना तयार गर भनेर भनेको छ नि त। सो हामीले स्वीकृत भएको बनाउनु पर्यो नि, कुरा त्यो हो। क्लासमा मैले यसको बारेमा इन डिटेल्समा धेरै क्वेसन प्र्याक्टिस गराएर गराएको छु। हजुर बुझिनँ।
सर, यो संविधानको अस्ति चाहिँ लेखेर आएको थिएँ विशेषता। अनि सरले लेख्नु भएको छ कि यो मतलब मूलभूत विशेषता भएन, यो राष्ट्र प्रमुखको रूपमा राष्ट्रपति र कार्यकारी प्रमुख प्रधानमन्त्री हुने। अनि यो राष्ट्रपति र उपराष्ट्रपति फरक फरक लिङ्गको यो फरक कुरा भयो कि?
के भन्नुभयो मैले बुझिनँ।
मैले भनिरहेको छु कि यो अस्ति चाहिँ चैतन्यमा इक्जाम थियो। अनि त्यसमा मैले संविधानको विशेषता लेखेर आएको थिएँ कि राष्ट्रपति र उपराष्ट्रपति फरक फरक लिङ्ग वा समुदायको प्रतिनिधित्व हुने। अनि सरले लेख्नु भएको छ राष्ट्र प्रमुखको रूपमा राष्ट्रपति र कार्यकारी प्रमुखको रूपमा प्रधानमन्त्री हुने।
प्रधानमन्त्री।
अनि यो सुधारिएको संसदीय शासन प्रणाली यो के हो, बुझिएन त्यो।
ए हो, एक्ज्याक्टली। नेपालको संसदीय शासन प्रणाली संसारभरि अभ्यास गरेका संसदीय शासन प्रणाली भन्दा सुधारेको संसदीय शासन प्रणाली किन भन्दा संसारभरि जति पनि संसदीय शासन प्रणाली छन्, सांसद जस्तो संसदीय शासन प्रणाली भनेको पहिला के हो बुझ्नु पर्यो। संसद प्रतिनिधि थलो प्रतिनिधि सभाबाट त्यहाँको सदस्यबाट प्रधानमन्त्री र त्यस प्रधानमन्त्रीको अध्यक्षतामा मन्त्री परिषद गठन हुने भनेको। अब सांसदहरू नै मन्त्री बन्ने प्रधानमन्त्री बन्ने भनेको, त्योबाट सरकार बन्ने भनेको। अब के बुझौँ भने सुधारिएको भनेको के हो त भन्दा प्रधानमन्त्रीले संसद विघटन गर्न पाउने विशेष अधिकार थियो नि जुन संसदीय शासन व्यवस्थामा, त्यसलाई चाहिँ संसद प्रधानमन्त्रीले चाहिँ प्रतिनिधि सभाबाट प्रतिनिधि सभा सदस्यले विश्वासको मत प्राप्त गरेर सरकार बन्ने अवस्था रहेसम्म चाहिँ प्रधानमन्त्रीले संसद विघटन गर्न नपाउने भन्ने व्यवस्था छ एउटा। दोस्रो, एकपटक विश्वासको मत दिइसकेपछि 2 वर्षसम्म अविश्वासको प्रस्ताव लैजान नपाइने र एकपटक अविश्वासको प्रस्ताव लैसकेपछि अविश्वासको प्रस्ताव असफल भयो भने के हुन्छ भन्दा फेरि सोही वर्ष अविश्वासको प्रस्ताव लैजान नपाइने भन्ने व्यवस्था छ। यस्तो कुराहरूलाई हामीले गभर्मेन्टलाई स्टेबल राख्नका लागि अलिकति सुधारिएको संसदीय शासन व्यवस्था भनेर राखिएको है। अरू अरू पनि छन् धेरै पार्टहरू, तर म जस्ट एउटा कुरा भने सुधारेको संसदीय शासन प्रणाली किन भन्यो त भन्दा यो पनि हो है। अब मैले यो डिटेल्समा क्लासमा सबै भनेको छु, अब तपाईँहरू क्लासमा हुनुहुन्थ्यो थिएन मलाई थाहा भएन है।
अनि अनि सर, एउटा अझै कुरा भनिदिनु न, यो खुल्ला तथा उदार आर्थिक नीति के हो विशेषतामा?
अब यो ओहो, अब यो त पढाउनु पर्छ। हेर्नुहोस्, उदार आर्थिक नीति, समाजवाद भनेको के हो, उदारीकरण भनेको के हो है, यस्ता कुराहरू त क्लासमा सबै मैले डिटेल्समा भनिदिन्छु। अब 5:59 भयो, 59 6:59 भयो, 7 बजे म क्लास अफ गर्नुपर्छ यहाँ अहिले मैले भनेर भ्याइँदैन।
अनि सर, त्यो हामीले त पढ्न त पढेछौँ तर त्यति राम्रोसँग पढेको छैन। अनि सरले हतार हतारमा पढाइदिनु भयो। अनि यो संविधान कहिलेदेखि सुरु हुन्छ?
कसले कसले पढाइदियो? तपाईँ पढ्नु भएको क्लासमा?
त्यो एउटा पढ्न त पढेछौँ तर त्यति पुरै सघाउनु सक्नु भएन सरले, आधी छोडिदिनु भयो त्यस्तै।
मैले?
होइन, त्यो अर्को सरले आउनुभएको थियो।
ए ल ल ठिक छ, ओके।
सर, कहिलेदेखि संविधान हुन्छ भौतिकमा?
अब त्यो एक्ज्याक्टली थाहा भएन मलाई, त्यो थाहा कसलाई हुन्छ भने ठ्याक्कै चैतन्यमा थाहा छ, सरहरूलाई थाहा हुन्छ।
चैतन्यमा सम्पर्क गर्नुपर्छ।
हजुर।
हुन्छ सर, धन्यवाद।
ल, अरू कसैको पालो आएन कि कसैले केही भन्नु छ?
हाम्रो त अब अनलाइन क्लास मात्रै लिने हो सर, भौतिक क्लास छ हाम्रो सम्भवै छैन होइन, टाढा छौँ त। अनि तर त्यो जस्तो भोलि के पढाइ हुने भन्ने कुरा चाहिँ साँझै कि त्यो 15 मिनट अगाडि दिनुभन्दा अलि पहिले नै दिएको भए त्यही अनुसार माइन्ड प्रिपेयर गर्न सकिन्थ्यो भन्ने हो मेरो चाहिँ।
म भनिदिउँला यो कुरा, म पनि यसको पूर्ण पक्ष पोषण गर्ने मान्छे हुँ यो कुराको। तपाईँहरूलाई अघिल्लो दिन नै भोलि के पढाइ हुन्छ भन्ने थाहा भयो भने तपाईँहरूले एक लेभलको तयारी गरेर आउनुहुन्छ, जसले गर्दा तपाईँहरूलाई बुझ्न र हामीलाई बुझाउन पनि सजिलो हुन्छ। यो मैले चाहने नै यही विषय हो।
सर
हस् सर।
हजुर,
अनि यो संविधानको विशेषता लेख्दाखेरि मतलब कानुनी राजनीतिक यस्तो मतलब लेख्दा राम्रो हुन्छ कि समग्रमा लेखे राम्रो हुन्छ?
समग्रमा लेख्दा ठिक भयो, 5 अङ्कमा कहाँ त्यत्रो सबै त्यसरी लेखेर भ्याइँदै भ्याइँदैन।
अनि अस्ति लेखेर आएको थियो, अनि सरले भन्नुहुन्छ कि यो मतलब छुट्याएर लेख्नुपर्छ आर्थिकमा मतलब कानुन।
बेस्ट छुट्याएर लेखे राम्रो भयो, बेस्ट भयो। जे कुरालाई पनि समस्यालाई पनि क्लस्टराइज गर्यो भने, क्लस्टर बनायो भने राम्रो हुन्छ है। तर मूलभूत कुराहरू आयो भने भइहाल्यो नि, खास कुरा आउनु पऱ्यो कि छुट्नु भएन।
हुन्छ सर।
छुट्याएर किन लेख्छौँ भने हामीले पढ्दा पनि सजिलो होस् र त्यो कुनै पनि कुरा नछुटोस् भन्नका लागि हो नि त, विशेष गरी प्रेजेन्ट गर्न पनि राम्रो होस् भनेर, त्यति हो।
ठिक छ सर।
ओके, अरू कसैलाई केही छ? अनिताजी ल भन्नुहोस् त।
सर, यो पिडिएफ चाहिँ आउँदैन हो?
ए पिडिएफ यस्तो छ, पिडिएफ आउँछ होला अब एक दुई दिन, मैले त्यहाँ अलिकति शब्दहरूको करेक्सन पनि गर्नु पऱ्यो। त्यो रेकर्ड क्लास नै आउँछ। तपाईँहरू जो जो यो के अरे उसमा हुनुहुन्छ नि, क्लास लिइरहनु भएको छ, उहाँलाई रेकर्ड भिडियो नै आउँछ।
ए ए हस् सर।
हेलो
भन्नुहोस् अरूजी। ल अब
सर, हजुरले अब अनलाइन क्लासमा नि थर्ड पेपरको पढाइसकेर मात्र सेकेन्ड पेपर सुरु गर्नुहुने?
त्यही गर्ने कि भनेर। थर्ड पेपरको भनेको मतलब खण्ड क मात्र सकेर, मेरो पाठ खण्ड क, त्यस पछाडि बल्ल संविधान।
ए।
के भन्दा सेकेन्ड पेपर मात्र भयो, थर्ड पेपर भएन भन्ने पनि हुन्छन् कि फेरि थर्ड पेपर अलिक कठिन हुन्छ भनेर पहिले अलिकति पढाउन त, सुरु चाहिँ गरौँ न त भन्ने हुन्छ। तपाईँको सेकेन्ड पेपरमा कार्य व्यवस्थापन पनि भयो, म्याथ पनि भयो, संविधान मात्र बाँकी छ। अब यतापट्टि चाहिँ थर्ड पेपरमा केही पनि भएको छैन भनेपछि थर्ड पेपरबाट त्यहाँबाट सुरु गरिदियो भनेर मात्र हो, अरू केही होइन।
ए हुन्छ सर, हुन्छ।
हस् ल, thank you है। ल सबैजनालाई thank you.
Sir, आजको फिडब्याकको यो नोट कसरी हेर्ने सर?